80% मूलवासी मङ्गोलहरूले अब यो शासन सत्ता चलाउनुपर्छ। राज्यको हरेक निकायमा 80% मूलवासी मङ्गोलहरू उपस्थित हुनुपर्छ। पढे लेखेको नाममा, जान्ने सिक्ने हुँ भनेको नाममा उसले यो देशलाई खण्डहर बनाउँदै गइरहेछ। यसको हिसाब किताब हामी एक दिन लिनेछौँ। यसको पाइ पाइ हिसाब चुक्ता गर्नै पर्छ तिम्रो सन्तानले भए पनि। याद गर्नु, अब मूलवासी मङ्गोलहरू उपस्थित हुन्छ, हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। मूलवासी मङ्गोलहरू अगाडि बढ्यो, अगाडि हिँडिसक्यो आफ्नो देश बचाउनको लागि, आफ्नो अस्तित्व जोगाउनको लागि र आफ्नो अधिकार प्राप्तिको निम्ति। लागौँ, यो देशमा अब ब्राह्मणवादी राज्य सत्ता स्वीकार्य छैन। प्रधानमन्त्री भनेर शेरबहादुर देउवाले बनाएको होइन गठबन्धन भन्दै भरे अहिले के भयो, ठगबन्धन निस्केन। एमसिसी पास गर्ने कहिले, बलात्कार दिन दिनै छ, लोड सेडिङ बढिसक्यो, महँगी कहाँ पुग्यो। प्राप्ति तत्काल छैन, तर प्राप्ति गर्वयोग्य र दीर्घकालीन छ। हामी दावा गरिरहेछौँ, हामी यो देश अब मूलवासीहरूले चलाउनुपर्छ। आर्यहरूले यो देशलाई बेचिसके। हिजो हामीलाई किस्ता किस्तामा बेचे, कहिले लाउरे बनाएर बेचे, कहिले अरब पठाएर बेचे, कहिले कोरिया पठाएर बेचे विदेशी डलर ल्याउनलाई। आज देशै बेचिरहेको छ एमसिसी ल्याउनलाई। त्यो भएको हुनाले हामीले गम्भीर भएर सोच्ने बेला आइसक्यो, देर भइसक्यो, ढिला भइसक्यो। हामी चाँडो एकताको सूत्रमा बाँधिँदै आर्यवादलाई परास्त गर्नको लागि मङ्गोलवाद आउनै पर्छ। किनकि यो देश मूलवासी मङ्गोलहरूको, यो देशमा मूलवासी मङ्गोलहरूकै शासन सत्ता हुनुपर्छ भनिरहेका छौँ। 80% मूलवासी मङ्गोलहरू बसेको देश यो। 20% आर्यहरूले हामीमाथि दमन गरेको छ, शोषण गरेको छ। ती दमन र शोषणका घाउहरू पट्याउँदा आज उत्तिकै आक्रोशहरू आउन सक्छ, उत्तिकै आक्रोशका लप्काहरू ओकल्न मन लाग्छ। तर पनि हामीले संयमता अपनाइरहेका छौँ। हामी शान्ति चाहन्छौँ, हामी भ्रातृत्व चाहन्छौँ, भाइचारा चाहन्छौँ, तर हेपिएर बस्न चाहँदैनौँ। अब हामीले यदि शान्ति र भ्रातृत्व नचाहेको भने, हामीले शान्ति र भ्रातृत्व नरोजेको भए आज देशमा आगो बल्थ्यो। त्यो आगोको लप्कामा को को जल्थ्यो त्यो त्यतिखेरै थाहा हुन्थ्यो। तर हामीले पटक पटक सम्मानपूर्ण आग्रह गरिरहेका छौँ, सम्मानपूर्ण पूर्णपूर्वक हामीले भनिरहेका छौँ, 80% मूलवासी मङ्गोलहरूले अब यो शासन सत्ता चलाउनुपर्छ। राज्यको हरेक निकायमा 80% मूलवासी मङ्गोलहरू उपस्थित हुनुपर्छ। म एउटा केही डाटा बारेमा म तपाईँलाई सुनाउन चाहन्छु। यो हामीले दावा गरेको चिज 80% के हो त भन्दाखेरि यो देशमा आज 76वटा सिडिओ छन् भने 80% सिडिओ चाहिँ यहाँका मूलवासी मङ्गोलहरू हुनुपर्छ भनिरहेका छौँ। 80% सिडिओ मूलवासी मङ्गोलहरू हुँदाखेरि लगभग 60जना सिडिओ चाहिँ मूलवासीहरू हुन्छ। त्यहाँ राई होला, त्यहाँ गुरुङ होला, त्यहाँ लिम्बू होला, त्यहाँ मगर होला, त्यहाँ थारू होला, त्यसभित्र जो जो होला, तर 80% त्यहाँ मूलवासी मङ्गोलहरूको हुन्थ्यो। सहायक सिडिओ त्यति नै हुन्थ्यो। र सेनामा लगभग सेना अहिले 93,000 सेना छ नेपालमा। त्यो सेना के को लागि? भूमि रक्षा गर्दैन, उसले सीमा रक्षा गर्दैन, सीमामा पठाउँदैन सेनालाई भने त्यो के को लागि सेना? त्यसो भएको हुनाले डाक्टर गोपाल गुरुङ हुँदै सेनाको सङ्ख्या घटाऊ, त्यो बाहुनवादी राज्य सत्ता टिकाउनका लागि र बाहुनहरूलाई रबाब देखाउनको लागि र बाहुनको जुत्ता बोक्न र अर्दली बनाउनको लागि सेना आवश्यक, त्यति धेरै सेना आवश्यक छैन। देशको ढिकुटी दोहन हुन्छ भनेको थियौँ त्यतिखेर, हामीले त्यो भनिरहेका छौँ। र त्यसमा यदि सेनामा 93,000 सेनामा 80% मूलवासी मङ्गोल अटाउने हो भने 74,400 सेनामा हाम्रा मान्छेहरू हुन्छन्, त्यति रोजगारी पाउँछ हाम्रा मान्छेले। त्यसै गरी सशस्त्र प्रहरी 38,000 छ, त्यसमा 80% हाम्रो मान्छे को चाहिँ उपस्थित भयो भने 30,400 चाहिँ हाम्रो मान्छेले रोजगार पाउँछ त्यहाँनिर। त्यहाँ पदी हैसियत पनि त्यस्तै रहन्छ। त्यस्तै गरेर प्रहरीमा 83,000 छ अहिले प्रहरी, त्यसको 80% मूलवासी मङ्गोलहरूको उपस्थित हुने हो भने त्यहाँ 66,400 चाहिँ हाम्रा मान्छेहरूले रोजगारी पाउँथे। निजामती कर्मचारीमा निजा कर्मचारी हाल कार्यरत निजामती कर्मचारी 88,657 छ भने त्यसमा 80% मूलवासी मङ्गोलको उपस्थित हुने हो भने 70,925 चाहिँ मूलवासी मङ्गोलहरू निजामती कर्मचारीमा हुनुपर्छ भन्ने हाम्रो दावा हो र यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने हाम्रो दावा हो र यही मुद्दालाई हामीले अगाडि बढाइरहेका छौँ। र अरू अन्य राजदूत नियुक्तिहरू, अन्य राजनीतिक नियुक्तिहरूमा नि पनि हाम्रो चाहिँ 80% मूलवासीहरूको उपस्थित हुनुपर्छ भनेका छौँ। त्यसो हुँदाखेरि हाम्रो मान्छेहरू अरबमा मात्रै होइन, यहाँ पनि जागिर पाउँथे। तर आज हेरौँ त, जान्ने बुझ्नेको नाममा, बाटो हुँ भन्नेको नाममा यो देशका सम्पूर्ण कर्मचारी, सेना, अदालत, न्याय संस्थाहरू सम्पूर्ण ठाउँमा चाहिँ बाहुनै बाहुन छ। उसले किन बनाएन यो देश? गम्भीर भएर सोच्नुहोस्, उसले किन बनाउन चाहेन? यो देशलाई सम्पन्न बनाइयो भने यो देशमा सम्पन्नताको उपभोग गर्ने बढी को हुन्छ? तपाईँ र म हुन्छौँ। 80% तपाईँ र हाम्रो उपस्थित छ। अनि सम्पन्न बनाइसकेपछि हामीलाई टेर्दैन, हामीलाई भन्दैन, मान्दैन, बाजे हजुर भन्दैन भनेर उसले यो देश बनाउन चाहेन। नभए पढे लेखेको नाममा, जान्ने सिक्ने हुँ भनेको नाममा उसले यो देशलाई खण्डहर बनाउँदै गइरहेछ। यसको हिसाब किताब हामी एक दिन लिनेछौँ। यसको पाइ पाइ हिसाब चुक्ता गर्नै पर्छ तिम्रो सन्तानले भए पनि। याद गर्नु, हामीले अभिलेख राखेका छौँ। भूमि सुधार आएपछि मात्रै यो देशको भूमिको मालिक बनेका हुन् बाहुनहरू। त्योभन्दा पहिला सम्पूर्ण हाम्रा बाउ बाजेले चाहिँ खोरिया फाँडेर बसेका थिए। याद गरौँ, इतिहास साक्षी छ। हामी इतिहासका दर्दनाकहरू हामी समीक्षा गर्छौँ, त्यसको बदला लिँदैनौँ, हामीले भनिरहेका छौँ। तर समीक्षा चाहिँ गम्भीर हुन्छ र पीडादायी हुन्छ। हामी त्यसको बदलाको पक्षमा छैनौँ, तर तिमीले तिम्रो नियत बदल्नुपर्छ भनेर हामीले खबरदारी गरेका छौँ। यसको मतलब तिमीलाई हामीले चेतावनी दिएको, तिमी सुध्रिने आग्रह गरेको, तर अटेर गरे र अबेर गरे गम्भीर समय आउन सक्छ। त्यतिखेर आँसु चुहाएर पनि घर पाइने छैन। याद गरौँ, हामीले पटक पटक भनिरहेका छौँ। र आदिवासी जनजातिको नाममा हामीलाई पनि गोलमोटो व्याख्या गरेर, हामीलाई पनि आदिवासी जनजातिको अनुहारको नाममा हामीलाई पनि आदिवासी जनजाति तिमी नै हौ भन्ने जुन कुरा छ त्यो छोड्नुहोस्। आदिवासी जनजाति महासङ्घलाई यहाँदेखि म यही रोस्टमदेखि भन्न चाहन्छु, खबरदार, तिमी आदिवासी जनजाति हुन सक्छौ, तर हामी कदापि पनि आदिवासी जनजाति होइनौँ। हामीलाई एउटै गोलमोटो व्याख्या गर्ने अधिकार तिमीलाई छैन। अब यदि त्यस्तै खालको गोलमोटो व्याख्या गरे तिम्रो आदिवासी जनजाति महासङ्घको भवन धुलोमा परिणत हुनेछ। याद गरौँ, यो चेतावनी हो, यो हाम्रो चाहिँ गर्वपूर्ण चेतावनी हो तिमीलाई। त्यसो भएको हुनाले बाहुनवादी नीतिसँग मिलेर, बाहुनवादसँग मिलेर हामीमाथि दमन र शोषण, नैतिक दमन र शोषण, नीतिगत दमन र शोषण र विभिन्न खाले दमन शोषण गर्नु बन्द गर। आफ्नै दाजुभाइलाई भिडाउने दुस्साहस नगर। त्यसो भएको हुनाले हामीले भनिरहेका छौँ, हामीले यो देशमा अब मूलवासी मङ्गोलहरूको उपस्थिति हुन्छ, हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, मूलवासी मङ्गोलहरू अगाडि बढ्यो, अगाडि हिँडिसक्यो।
आफ्नो अस्तित्व जोगाउनको लागि र आफ्नो अधिकार प्राप्तिको निम्ति हामी अहिले चुनाव आइरहेको छ र विकासको कुराहरू भनिरहेका छन्। कता कता कनिका छरे जस्तो विकास छरेर एक दुईजनालाई चाहिँ ठेक्कापट्टा पारिदिएर चुनाव लड्ने दुस्साहस गरिरहेका छन्। फेरि तिनै पुराना दलहरू, त्यो दलमा तपाईँले भोट दिएर को जान्छ? त्यही केपी ओलीको आवश्यकता हो, त्यही प्रचण्डको आवश्यकता हो, त्यही माधव नेपालको आवश्यकता हो, अब देशलाई त्यही शेरबहादुरको आवश्यकता हो। पटक पटक अभ्यास गरेर फेल भइसकेको चिज अब लागू हुँदैन। अब यो व्यवस्था खारेज गर्नुपर्छ। अब बाहुन युगको अन्त्य हुनैपर्छ। अब मङ्गोल युग आउँदैछ। त्यसको निम्ति तपाईँ र मैले गम्भीर भएर सोच्नुपर्छ, गम्भीर भएर लाग्नुपर्छ, निरन्तर निरन्तर लाग्नुपर्छ, त्यसको लाग्नुपर्छ। त्यसो भएको हुनाले सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइहरू, तपाईँ हामी निरन्तर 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 सङ्गठनमा लागिरहौँ र पाँचौँ राष्ट्रिय महाधिवेशन अझ भव्य र सभ्य बनाउँ र त्यसबाट चाहिँ हामीले त्यसबाट एउटा नयाँ नीति अगाडि सारेर अब यो देशमा आन्दोलन सिर्जना गर्नुपर्छ। त्यो आन्दोलनको सुनामीले बाहुनवादी राज्य सत्ता जो आए पनि त्यसलाई बढाउनुपर्छ र मङ्गोल राष्ट्रवादको राज्य व्यवस्था तय गर्नुपर्छ। त्यसले मात्रै यो देशलाई समृद्ध बनाउँछ, किनकि देश बन्दगीमा गइसकेको छ। हामी लिम्बुवान, खुम्बुवान, मगरा, थारुवान भन्ने साथीहरूलाई नि आग्रह गर्न चाहन्छौँ, हामी अहिले देशको कुरा गरौँ, प्रदेशको होइन। देश फिर्ता गरौँ पहिला हाम्रो हातमा ल्याउँ, त्यसपछि प्रदेश कस्तो हुन्छ हामीले बनाऊ। किनकि घर बन्दगीमा छ, कोठा मेरो, यो कोठा मेरो हो, यो कोठा तेरो हो, यति कोठा मेरो हो, यति बगैँचा मेरो भने हामी खिचातानी नगरौँ। पहिलो कुरा ब्राह्मणवादी राज्य सत्तादेखि यो सत्य राज्य सत्तादेखि मुक्त गरौँ यो देशलाई। त्यसपछि तपाईँ र मैले यो देश कति सिँगार्ने, कति समृद्ध बनाउने, विदेश नीति कस्तो बनाउने, राज्य नीति कस्तो बनाउने भन्ने तपाईँ र हामी बसेर छलफल गरौँ। त्यो तपसिलका विषय हो। पहिलो कुरा यो देशको राज्य सत्ता हामीले हातमा लिनै पर्छ। त्यसको निम्ति तपाईँ र मैले लड्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ। हामीले चुनावलाई सहयोग गर्ने होइन, यो बाहुनवादी चुनाव हो। यो संविधानले हामीलाई मान्छे गनेन, बाहुनलाई खस आर्य भनेर संविधानमा लेख्यो, तर हामीलाई आदिवासी र जनजाति बनाएर लेखिरहेको छ। र त्यसलाई हाम्रै अनुहारका साथीहरूले, कुनै दलका हुक्केहरूले हामीलाई हाम्रो डाटाहरू कलेक्सन गरेर बुझाएर उसले त्यसबाट तलब भत्ता र कोटा खाँदैछ। हामी कोटाको निम्ति लडेको होइनौँ, हामी अधिकारका निम्ति लडेका हौँ। अधिकार हुनुपर्छ। कोटा भनेको दयाको चिज हो। उसले आफ्नो अनुकूलताको मान्छे लगेर भर्ती गर्छ र हामीलाई देखाउँछ, भन्छ, उसले हामीलाई गीत गाउँछ, तेरो शेरधन राई पनि छ त, के गर्यो भनेर भन्छ। अनि हामीलाई कहिलेकाहीँ नरमाइलो लाग्छ। तिम्रो चाहिँ सुभाष नेम्बाङले पनि त केही गरेन अनि भन्छ, हामीलाई नराम्रो लाग्छ। ती बाहुनवादी रिमोटबाट चल्ने यन्त्रहरूसँग हामीले दाज्न मिल्दैन। आज शेरधनको ठाउँमा राजेन्द्र राई आयो, के हो त? केही त हुँदैन। रिमोटबाट चल्नेले के, रिमोट कसको हातमा छ उसले चलाउँछ। अनि तपाईँ हाम्रो अनुहार आयो भने खुसी भएर के चाहिँ हुन्छ? के भएको छ? हिजो हाम्रा मान्छेहरू पनि त गृहमन्त्री भए, हाम्रा मान्छेहरू पनि त विभिन्न ठुल्ठुला पदमा गए, सञ्चार मन्त्री भए, के चाहिँ भयो त? बाहुनले चाहिँ नभनेसम्म उसले गर्नै सक्दैन। अनि तपाईँ र हामीलाई नीतिगत दमन गर्नको लागि, नीतिगत शोषण गर्नको लागि हाम्रा मान्छेहरू एक दुईजना मन्त्री बनाइटोपाल्छ, हामी खुसी हुन्छौँ। अब त्यो खुसी हुने एउटा मन्त्री बन्दैमा हामी खुसी होइन, 80% हुनुपर्छ हाम्रो, अनि मात्र खुसी हुने दिन आउँछ। त्यसो भएको हुनाले तपाईँ हामी साना साना कुरामा रमाउने होइन, ठुला प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षको मैदानमा तपाईँ र हामी अग्र मोर्चामा हुनुपर्छ। त्यो सङ्घर्षको दौरानमा तपाईँ र मैले त्यो सङ्घर्ष नेतृत्व गर्नुपर्छ। त्यसो भएको हुनाले तपाईँ र हामी अग्रभागमा हुनुपर्छ भनेर हामी अगाडि बढौँ, लागौँ। यो देशमा अब बाहुनवादी राज्य सत्ता स्वीकार्य छैन। त्यसो भएको हुनाले अब अति भइसक्यो, अति भइसक्यो। हामीले हेर्नुहोस्, यत्रो चाहिँ अनुभवी भनेर काङ्ग्रेसले व्याख्या गरेको चाहिँ प्रधानमन्त्री भनेर शेरबहादुर देउवाले बनाएको होइन गठबन्धन भन्दै भरे अहिले के भयो? ठगबन्धन निस्केन। एमसिसी पास गर्ने कहिले? बलात्कार दिनदिनै छ, लोड सेडिङ बढिसक्यो, महँगी कहाँ पुग्यो? हिजो 1 रुपियाँ महँगी बढ्दाखेरि सडक तताउने एमाले, काङ्ग्रेस र माओवादीका धुपौरेहरू आज कहाँ लुके? एकै पटकमा चाहिँ 7-8 रुपियाँ पेट्रोलको भाउ बढ्दा किन चुसम्म बोल्दैन? चुनाव लाग्यो, अब चुनाव आयो, भोट माग्नु अप्ठ्यारो हुन्छ, खर्च माग्नु अप्ठ्यारो हुन्छ भनेर हो। अब मूलवासी जनताले त्यसको भण्डाफोर गर्नेछ र मूलवासी समुदायले त्यसको भण्डाफोर गर्दै अगाडि बढ्नेछ। र यो चुनाव बाहुनवादी चुनाव हो। त्यसो भएको हुनाले यो चुनावलाई बहिष्कार गर्दै हामी पाँचौँ राष्ट्रिय महाधिवेशनमा भेट्ने बाचा गर्दै अब पाँचौँ महाधिवेशनको निम्ति तय गर्नुहोस्। तपाईँ र हाम्रो उपस्थिति काठमाडौँको खुल्ला मञ्चमा हुनेछ र काठमाडौँलाई मूलवासीमय बनाउनको लागि तपाईँ र हाम्रो उत्तिकै योगदान र उत्तिकै सहभागिता हुनेछ। र देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्पूर्णलाई आह्वान गर्छौँ, अब हामीले काठमाडौँ टेक्नुपर्छ सबैले र मूलवासी मङ्गोलहरूको अधिकार स्थापित गर्नु छ। त्यसो भएको हुनाले सम्पूर्ण जति पनि पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सहयोग गरिरहनु भएको छ तपाईँहरूलाई धन्यवाद। र अरू अझै सहयोग गर्न चाहनुहुनेहरूलाई चाँडो सहयोग गरिदिनुहोस् र चाँडो सहभागिताको लागि तयार हुनुहोस् र काठमाडौँमा भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।